मलाई कति गाली गर्यो क्या, अहिले कहिले काहीँ मेसेजहरू गरिबस्छ क्या। साथीहरू नि कोही कोही त एकदमै राम्रो हुन्छन्। पास टु पास सक्यो अबका दिन, अब साथीसँग बचेर हिँड, कसैको विश्वास नगर, आफ्नो परिवारभन्दा ठुलो कोही हुँदैन हो नि। र हैरान छ फेरि रे हो र सबिना शर्मा। हेलो the, hello प्यारी। ए माया, ठोक्नेलाई ठोक्न दिनु। के बोलेको हो तँ बहिनी, महिला हो कि के हो? यी बात कसरी बोलेको नि रमा, कस्तो चरित्र हत्या गरेको रे। देवीका दिजु ढोक्दिया। के भन्नुभएको दिदी? हजुर दिदी नमस्ते।
नमस्कार बहिनी।
हजुर हजुर।
त्यो एकछिन लाइभमा बसेको थिएँ कि त्यो बहिनी त के बोलेको तपाईँले भनेकोलाई नाम चाहिँ तोके छैन, कस्तो छाडा छाडा बोले हो।
कसले दिजु?
तपाईँले चिन्नुहुन्छ कि तपाईँलाई थाहा छ तपाईँलाई कसले त्यसरी बोल्छ भनेर?
कहिले? आज?
भर्खर बसिरहेको छ, लाइभमै छ।
दिजु जहिले पनि इज्जत भएको मान्छेले मात्रै इज्जतको ख्याल गर्छ, बेइज्जतीहरूसँग सकिन्छ र? जो मान्छेलाई
तर अति नै हो, अति नै भयो कि विदेशमा बसेर यहाँ त्यसरी बोल्ने, त्यो बोली भाषा शैली के हो त्यो?
इज्जत हुनेलाई पो बेइज्जत हुन्छ भने डर हुन्छ त दिजु, इज्जतै नहुने त जे बोल्दा नि हुन्छ क्या। आजभोलि चिन्नेले चिनिसकेको छ मान्छेले, को मान्छे कस्तो, को मान्छे के हो भन्ने कुरा क्या। कुकुरले टोक्न आयो भनेर हामीले कुकुरलाई टोक्न जानु बेकप्ता हो क्या। अब उसलाई जति भुकेर सान्त्वना मिल्छ नि त्यो भनेको आफैलाई रोग निम्ताएको क्या, काल निम्ताएको।
यो अघि पनि यो गरिरहेको थियो कि यसलाई मैले ब्लक गरिरहेको छु, फेरि यहाँ मलाई दही चुरे भनेर लेख्न आएछ, यी ब्लकै गरिरहेको छु यसलाई मैले।
को को रहेछ म पनि हेर्नु आउँछु।
यो नैना राउत भन्ने छ हौ यो।
मैले त देखिनँ दिजु।
मैले ब्लकै गरिरहेको छु, आएछ तल मलाई कमेन्ट गरिरहेको छ हौ। कस्तो चेलीबेटी भएर के भएको क्या यिनीहरू, के भएको क्या? नेपालकै इज्जत देशकै इज्जत निलाम गरिरहेको छ।
खोइ मैले त देखेको छैन त, कहाँ हो त खोइ?
मैले आइडी पनि राखेको छु यो बहिनीको, अघि पनि मैले त्यहाँ आएर मन परी कमेन्ट गर्दै थियो कि नैना राउत आचार्य लेखेको छ होइन।
कसैले कसैलाई नराम्रो नभन्नु, कतिलाई देविका म्याम मन नपर्ला, कतिलाई म मन नपर्ला, कतिलाई अरू मन नपर्ला, छोडिदिनु। को रहेछ र अरे खोइ?
मैले राखेको छु, मलाई साइबरले हो यस्तो सबै स्क्रिनसट गरेर पठाउनु भनेको छ कि यहाँ नम्बरमा, यो नम्बरमा म सबै पठाइदिन्छु।
ओहो, मेरो नि फलोअप गर्नु थियो म्याम। हजुर म्याम। के छ हेर्ने प्यारी? टाइम पास गर्न आएको यहाँ है र ल ल गर्नुहोस्, गर्नुपर्छ, रमाइलो गर्नु दुई दिने जिन्दगीमा। अनि खाजा खानुभयो म्याम?
खाजा म खान्न हौ नानी, मेरो अचम्मको बानी बेहोरा छ कि म अघि खाना कति बजी खायौँ, त्यसपछिबाट नानीले कच्चा कुचो के के जुसहरू के के दिन्छ कि खाजा भनेर।
ए हजुर त मसँग साथी नै हुनुहुँदो रहेछ, जहिले पनि म्यासेज के अरे त्यहाँ त कमेन्ट गरेपछि अनि फ्रेन्ड बनाएको छु हेर्नु त।
हो र, अनि हो र त्यस्तो पो थियो।
अनि फ्रेन्डै रहेन फलो ब्याक गर्नु न।
मैले फलो गरेको छु।
ए हुन्छ हुन्छ।
अनि त्यहाँबाट नानीले जुस सुस बनाएर दिन्छ, एक गिलास जस्तो खायो, अनि बेलुका दुईवटा जति रोटी खायो, नत्र भुजा सुजा खायो होइन, त्यस्तै गर्छौँ कि साग मात्रै बिहान मात्रै खान्छौँ कि खाना।
हजुर हजुर। गर्मी होला है म्यामतिर त।
गर्मी म त मरिहालेँ वहाँबाट यहाँ आएपछि त यति गर्मी, पङ्खा 24 घन्टा चलिरहेको छ र पनि हावा एउटा लाग्दैन जिउमा।
नानी बाबु कतिजना हजुरको?
छोरा छोरी छ नि।
शब्द उसले गाली गरेको शब्द मैले ल्याएर लाउनु ठुलो कुरो होइन नि त सामाजिक सञ्जालमा, हो कि होइन भन्नुहोस् न।
होइन होइन, हजुर हजुर,
उसले बोलेको शब्दलाई मैले सामाजिक सञ्जालमा लिएर मैले पोस्ट गर्दै गर्दा म आज मलाई एउटा बङ्गालीको घोडा भन्ने खालको शब्द आयो भने मैले बेसिया भन्न मिल्छ मिल्दैन? फलाम काट्न फलाम चाहिन्छ नि त कहिलेकाहीँ।
चाहिन्छ चाहिन्छ, यस्तो हो आगो।
हो, यो हिसाबले गर्दाखेरि हजुर,
हजुर हजुर हजुर, भन्नुहोस् न भन्नुहोस्।
यो हिसाबले गर्दाखेरि फलाम काट्न फलाम चाहिन्छ, जब मलाई बङ्गालीको रखेल, बङ्गालीको घोडा भन्छ भने थमेलको बेसिया भालु भन्नु मैले भन्छु।
हजुर
भोलि कुनै कानुनमा गएर लड्नु पर्छ भने म त्यो कानुनमा पनि घोडा टेक्न तयार छु क्या, मलाई पनि थाहा छ।
जुन व्यक्ति ठिक छ, तपाईँ त अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, वैदेशिक विदेशमा हुनुहुन्छ होइन बहिनी?
हजुर
अनि जुन व्यक्तिले तपाईँको चरित्र हत्या गर्यो अथवा जुन बोल्यो नि अपशब्दहरू हजुरलाई, त्यो व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ कि अथवा वैदेशिक रोजगारमा? मैले हेरेँ तपाईँको यो भिडियो, त्यो मैले पोस्टहरू पनि हेरेँ, साइबर ब्युरोको कुरा पनि भएर रहेछ, पुलिस चौकीको होइन म्याम?
हजुर हजुर हजुर।
अनि उहाँले त्यस्तो भन्दै गर्दा चाहिँ तपाईँलाई त्यसपछि केही कुरा भयो कि भएन?
दाइ कस्तो भयो भने दाइ उहाँले कस्तो भयो भने हिजोको दिनमा हामी एउटा कन्ट्रोभर्सीमा सबैजना संलग्न थियौँ। कन्ट्रोभर्सी भन्दा नि एउटा जस्तै एउटा युनिटी जस्तै भएर हामी एउटा अलिक पीडित महिलालाई सपोर्ट गर्ने भन्ने हिसाबले हामी एक लाइन हिँडेको थियौँ। अनि जुन कुरा चाहिँ त्यो महिलालाई चाहिँ मैले सोचेँ भन्दा विपरीत गइसके पछाडि म त्यसबाट सर्लक्कै आएँ कि मैले भोलि त्यो महिलाको घरबार बिग्रिँदै गर्दाखेरि त्यो भागीदारी म हुँदिनँ भनेर म त्यो कुराबाट बाहिर आएको।
हजुर हजुर हजुर,
सुन्नुहोस् सर, होइन, वास्तवमै भन्ने हो भने त्यो महिलाको घरबार बिगार्नु हुँदैन, त्यो भागीदारीमा म पर्नु हुँदैन, मेरो दिमागले त्यो सोच्यो, म त्यहाँबाट सर्लक्कै बाहिर आएँ।
ओके, हो नि हो नि हो नि।
अनि हिजोको साथी थियो, हिजोको साथी हो, आज जुन मेरो ल टक्सिक परिरहेको मान्छे भनेको हिजोको साथी हो दाइ। म तपाईँलाई एकदम कुरा क्लियर गराउँछु
तपाईँको त्यो व्यक्ति त, तपाईँको त्यो व्यक्ति त उता लाइभमा बसिरहेछ भनेर लेखिएको छ त अन्जु म्यामले।
हो त्यो। हजुर दाइ, म तपाईँलाई एउटा कुरा क्लियर गराइदिन्छु दाइ, तपाईँ किनभने हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, तपाईँहरूको पनि राय सुझावहरू लिन हामीलाई जरुरत पर्छ, त्यो कुरालाई पनि मैले मान्छु होइन।
हजुर हजुर, हो नि,
म त्यो एउटा मैले एउटा जब एउटा नारीको घरबार भोलि बिग्रेला त्यसमा चाहिँ भागीदारी म हुँदिनँ, त्यो कुराबाट म सर्लक्कै आएर म आफ्नै दुनियाँमा बस्ने मान्छे हो दाइ। म हाल साइप्रसमा छु है, यहाँ बसेको म 8 वर्ष भयो।
हजुर हजुर हजुर, ठिक छ,
अनि अर्को कुरा, म त्यो दुनियाँबाट बाहिर निक्लेर साथीभाइसँग रमाएर रमाइलो गरेर बसिराखेको थिएँ। उहाँ र उहाँको लागि हिजो एकदमै उहाँहरूको टक्सिकमा एकदमै मुछिएको मान्छे हो म पनि, उहाँहरूको लागि लडेको मान्छे र साथी थियो।
हजुर
अनि त्यस पछाडि बिचमा के भयो, बिचमा फेरि उनीहरूको दोबारा कन्ट्रोभर्सी आयो।
हजुर,
त्यो कन्ट्रोभर्सीमा मैले बिल्कुल बोलेन, एक शब्द पनि बोलेन। नबोलिसकेपछि उहाँहरूले चाहिँ मलाई ब्लक गर्नुभयो र मैले उहाँहरू मार्फत नै एकजनालाई मैले के भनेको थिएँ भने यो कन्ट्रोभर्सीमा नआउनु है, बार बार कन्ट्रोभर्सी कति गर्ने भन्ने खालको कुरा मैले पर्सनलमा गरेको कुरा चाहिँ उहाँसम्म पुगेर उहाँले मलाई एकदमै नराम्रो शब्दहरू भन्नुभएको छ। त्यो पोस्ट पनि छ अझै पनि, र पनि म चुप्पै लागि बसेको थिएँ।
ओके ओके, हजुर
अनि त्यस पछाडि मलाई टिकटकमा ब्लक गर्नुभयो। ब्लक गरिसकेपछि म चुपचाप बसेँ। मैले के सोचेँ भने उहाँ एउटा शिक्षकको श्रीमती हो, एउटा म टक्सिक दुनियाँमा हिँडिरहन्छु, उहाँ मेरो लाइभ देख्नुभयो होला, गलत लाग्यो होला, उहाँले मलाई ब्लक गर्नुभयो, मैले चुपचाप बसेको थिएँ क्या दाइ।
हजुर,
त्यस पछाडि त त्यो ब्लक गरिसकेपछि त घोचपेच गरेको छ, क्याप्सन लेखेको छ, भिडियो हालेको छ। अनि मैले त्यो कुरालाई चाहिँ उहाँले के भन्नुहुन्छ, पर्सनली चाहिँ म त अरू जस्तो छाडा बोल्दिनँ, यो बोल्दिनँ, त्यो बोल्दिनँ भनेर बाहिर एकदमै धेरै संस्कारी बन्नुहुन्छ के। त्यही कुरालाई लिएर मैले टिकटकमा पोस्ट हानिदिएको छु। उहाँको मेसेजहरू जुन मलाई गरिएको मेसेजहरू चाहिँ मैले अति भयो त दाइ, मान्छेलाई हर्ट हुन्छ नि त।
हो हेर्नु, हो हो,
अब हामी चाहिँ गलत, ऊ चाहिँ सही जस्तो खालि जति बेला पनि। अनि मैले त्यो पोस्ट हालिदिएको, त्यो पोस्ट हालिसके पछाडि चाहिँ झनै म गलत भयो। अनि मैले त हल्का उसको पोस्ट मात्रै हाल्दै हाल्दै आएको थिएँ दाइ, मैले टोटली छ क्या।
हजुर
अनि जब उहाँले के भन्नुभयो भने हिजो चाहिँ एउटा व्यक्तिलाई गएर यो मान्छेले यस्तो उस्तो रातको नेपालको 1:30 बजी गएर यताउता कुरा लाउनु भएछ, त्यो मान्छेले मलाई गाली गर्यो। अनि मैले ठ्याक्कै त्यही मान्छेको म्यासेज चाहिँ, त्यही मान्छेलाई भनेको म्यासेज चाहिँ मसँग थियो क्या। त्यो हिसाबले मैले त्यो राख्दै गर्दा चाहिँ बेलुका आएर चाहिँ एकदमै धेरै नराम्रो गाली गर्नुभएछ होइन।
हजुर हजुर,
उसले गाली गर्दा एउटा बङ्गालीको घोडा भन्दै गर्छ भने मैले थमेलको बेस्या भन्नु कुन चाहिँ ठुलो कुरा हो दाइ, ल भन्नुहोस् त।
त्यस्तो भन्नु पनि हुँदैन उहाँले, र तपाईँले पनि त्यस्तो वाद विवाद पनि गर्नुहुन्न। जहाँसम्म लाग्छ हामी नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरू 14 अञ्चल 74 जिल्लाको होइन।
होइन दाइ,
अब म भन्छु हजुरको जुन उहाँ म्यामसँग चाहिँ कन्ट्रोभर्सी हुँदै गर्दाखेरि उहाँसँग अहिले वाद विवाद केही छ? तपाईँहरू कुराकानी केही छ? छैन नि होइन एकअर्कामा?
होइन हजुर भन्नु
अब बेटर यस्तो सानोतिनो कुरालाई माइन्ड गर्नुहुन्न नानु, प्रेसरमा आउनुहुन्न। 29 वर्षको मान्छे अहिलेदेखि प्रेसर लिएर, त्यो पनि वैदेशिक रोजगारमा।
होइन दाइ। कस्तो हो दाइ, मैले एकदमै बुझेर बोल्छु दाइ। म धेरै दिनसम्म चुपचाप चुपचाप बसेको दाइ।
हजुर,
मान्छेलाई अतिदेखि अति चार भयो भने मान्छेले बोल्छ दाइ। पहिलो कुरा तपाईँले तोरी बाबालाई चिन्नुहुन्छ होला, तोरी बाबालाई सोध्नुहोस् कि म कस्तो मान्छे हो भनेर, तपाईँको साथी भन्नुभयो नि
ओके ओके। म उहाँलाई सुन्नु, उहाँलाई चिन्दिनँ, तर उहाँ मेरो लाइभमा आइरहनुहुन्छ। हाम्रो लाइभमा चाहिँ तपाईँको
हो। त्यसो भए हो, यो हिसाबले गर्दा हेर्नुहोस् दाइ,
तोरी बाबा एकचोटि बोलिदिनुहोस् न। तोरी बाबा, तपाईँ हाम्रो लाइभमा आइरहनुहुन्छ।
बिजी हुनुहुन्छ उहाँ, उहाँनिर उहाँ बाटोमा हुनुहुन्छ अरे, अघि भन्नु यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, सायद उहाँ बाटोमा हुनुहुन्छ अरे। त्यही भएर दाइ, होइन दाइ, कतिसम्म बोल्न हुने। अनि एउटा केटी मान्छेले नेपालमा बसेर कहिले साइबरको धम्की दिने, एउटा मैले भने नि म त ओपन च्यालेन्ज दिन्छु कि साइबरमा तिम्रै तैरै तैर बेस्याको म्यासेज बोकेर जा, किनकि त भित्र त भनेको पर्दा पछाडिको भिलेन होस्, लेखेर राख। मलाई धम्की दिन पर्दैन। मैले तँ जसरी मुख छाडेर तैँले बोलेको भनेको आज हो, तँलाई मैले बेस्या भालु भनेर बोलेको आज हो, यो लगेर जा। किनकि हिजो मलाई बङ्गालीको घोडा भन्दै गर्दाखेरि तैँले सोचिनस् कि यो शब्द आउँछ भनेर, बुझिस्?
यस,
मैले आजसम्म केटीहरूलाई गाली नगरेको मान्छेमा म पर्छु क्या। हिजोको दिनमा तँहरूको सङ्गतिले गर्दाखेरि दुई चार शब्द गाली सिकेको मान्छे हो म। म राईको छोरी हो र मेरो बाउले मेरो आमाले यति पनि संस्कार दिएको थिएन कि यसरी बोल्नुपर्छ सामाजिक सञ्जालमा भनेर क्या।
ठिकै छ, ठिक छ, ठिक छ। यस्तो गरौँ, के राई हुनुहुन्छ? चामलिङ, कुलुङ, थुलुङ, बायुङ, बान्तवार है।
म बान्तावा राई हो, बान्तावा राई हो।
नेपाल घर तपाईँको खोटाङ धरानतिरै होला।
हजुर, मेरो घर धरान हो। कसैलाई मेरो घरै जानु मन लाग्छ भने घरको ठेगाना र घर नम्बर दिन सक्ने क्षमता भएको केटी हो।
हो दर हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ नानी, ठिक छ नानी। नानी तपाईँ त हाम्रो बहिनी यङ, धेरै यङ, अलिकता प्रेसर कम गरौँ होइन, र सामाजिक सञ्जालमा ठिक छ,
हजुर होइन दाइ, म बिहानको सुन्नुहोस् दाइ, यहाँ 3:41 भयो, बिहानको 5 बजीदेखि ड्युटी गरेर म भर्खर अहिले लन्च टाइममा बसेको मान्छे हो क्या।
ठिक छ, ठिक छ नानु,
आएर दुनियाँथरी बङ्गालीको घोडा भनेको छ, के अरे एउटा केटाले नहेरेको के अरे बिहोरा नभएको बेसिया भनेको छ, बङ्गालीको यो भनेको छ, कसैलाई सहन सक्छ?
ठिक छ, ठिक छ। उसले भन्यो ऊ धेरै महान मान्छे।